घाँस लिएर आउँदो रहेछ। म चाहिँ अब यहाँ ठुली मम्मीहरूकोबाट यहाँ त के छ? के छ लाइम भाइ? विनोद दाई भाइको लागि टिकट लिन आएको थियौँ। दिङ्ला बजारमा त हामीलाई फेमस हुनै पर्दैन नि होइन, त्यत्तिकै सर्छ। पानी थाप्दैछ, करेन्ट चाहिँ टक्क पाकेर अब चाहिँ हामी। हेलो, गुड मर्निङ। म फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म बिहानै उठेर टक्क तल ठुली मम्मीहरूको घरतिर यसो गइदिउँ भनेर नि, यसो ठुली मम्मीले के के सामान दिन्छु भनेर बोलाउनु भएको थियो मलाई। म चाहिँ गइरहेको छु, तल पुग्छु अब एकछिनमा। म चाहिँ ठुली मम्मीहरूको घर आइसकेको छु। के गर्दै हुनुहुन्छ हौ पार्वती? लुगा धुँदै हो? कुकुर चाहिँ यता रहेछ। म चाहिँ अब एकचोटि यतातिर गएर पल्लो घर गएर आउनु पर्यो। यहाँ चाहिँ फेरि सुँगुर फार्म रहेछ, हेर्नु त। आम्मामामा, यहाँ त सानो सानो रहेन त च्वाचे त। लो। च्वाचे फार्मिङ गर्ने बेला भएछ। हाम्रो ठुली मम्मीहरूकोमा त च्वाचे फार्मिङ त ओभर फर्स्ट आएछ त। ठुली मम्मी देख्दा हुनुहुन्छ कि हुनुहुन्न? ए, म चाहिँ अब यहाँ ठुली मम्मीहरूकोबाट फर्किसकेको छु वल्लो घरबाट। अब यहाँ पल्लो घर जाने। सुँगुर चाहिँ खतरा रहेछ है, कसलाई चाहिन्छ लिन आउनु है लु। ठुली मम्मीहरूको सुँगुरमा फैलाएछ त। फेरि यहाँ मासतिर ब्रोइलर पनि छ। टोक्छ है। यहाँ सौरन भन्छ टक्क घाँस लिएर आउँदो रहेछ। कस्तो भयो त अनि? रमाइलो भयो? रमाइलो भयो? लु ठिक छ। एलसराको कतिखेर आउनुहुन्छ? तिमी चाहिँ लिएर आइसकेको? खतरा देखिँदो रहेछ त। डुङ, डुङ, डुङ। म चाहिँ अब यहाँ ठुली मम्मीहरूकोबाट घरतिर फर्किँदैछु। म चाहिँ अब खाना खाने घर गएँ नि, अनि आज हाम्रो क्याम्पिङ जाने प्लान थियो फेरि। अब हेरौँ के हुन्छ, केटाहरूले के गर्छ, अनि त्यही अनुसार हुन्छ। अब म चाहिँ घर पुगेर पहिला खानासाना खाएर रेडी हुने, अनि केटाहरू आइपुग्छ। अनि तपाईँहरूलाई आज के गर्छौँ देखाउँछौँ है त। म चाहिँ अहिले खाना खाएर बजार जाँदैछु। अब बजार गएर आज क्याम्पिङको लागि यसो अलिअलि किनमेल गर्ने। बजारमै छ केटाहरू। अमर दाइसँग चाहिँ मेरो अघि भेट भइसक्यो। केटाहरू चाहिँ के गर्दैछ होला, त्यही गर्ने त के हुनु र, चिया खाँदै होला। आज केटाहरू सबै चिया खाँदैछ जस्तो लागिरहेछ मलाई। म चाहिँ एकदम घाम लागिरहेछ, घाममा गइरहेको छु एक्लै। हाय। केटाहरूलाई मलाई के भन्छ अब फेरि। अब ट्याक्क जान्छु म, रियाक्सन हेरिदिउँ न केटाहरू के हुन्छ। म चाहिँ अहिले यहाँ हामी सधैँ चिया खाने ठाउँमा आइपुगिसकेको छु। केटाहरू के गर्दैछ त? कोल्याप्सहरू। ओ डक्टर सर, के छ?
ठिक छ, ठिक छ।
के छ लाइम भाइ? के छ सञ्जय? के छ भाइ, हालखबर ठिक छ? ल आउनु न।
अब चाहिँ यहाँ यसो प्लान गरेर जाने हो।
अहिले चाहिँ मन्दिप दाइ र म मासु लिन झर्दैछौँ आजको क्याम्पिङको लागि।
डाक्टर साहबको बाइक।
आज चाहिँ लास्ट क्याम्पिङ हो। म चाहिँ आइतबार जाँदैछु, त्यही भएर आज एक दिन रमाइलो गरिदिउँ भनेर बसेको। यस्तै छ है दिङ्ला बजार।
दिङ्लाको चोक।
दिङ्लाको चोक यहाँ होइन हौ, ए बनाइदिनु भनिराख्ने।
मासु दिनु।
मासु 1 केजी गरिदिइराख्नु ल, हामी आइहाल्छौँ। हजुर, कति हो 1 केजीको? 450 हुन्छ। ल अहिले चाहिँ हामी दिङ्लाको चोकमा है। अहिले चाहिँ दिङ्लाको चोक हो।
यहाँ फेमस भइसक्यो है भाइ दिङ्लामा त।
सबैजनाले आफै सबैजनाले देखाउनु भएको छ। त्यही छ है गाइस, दिङ्लाको चलपल त्यस्तो साह्रो छैन, हल सुखै छ अहिले दिङ्ला। मलाई चाहिँ लाग्छ दसैँ तिहार बेला चाहिँ दिङ्ला बनाइन्छ, किनकि यहाँबाट पढ्नु गएको सबैहरू चाहिँ दसैँ तिहारमा आउँछ क्या। अब यहाँबाट बाहिर काम गर्ने गएकोहरू पनि दसैँ तिहारमा आउँछ। त्यही हो, अहिले चाहिँ हामी यहाँ मेरो टिकट लिन आएको छौँ।
विनोद दाई, भाइ चाहिँ आइतबार काठमाडौँ जाने भएकोले गर्दाखेरि भाइको लागि टिकट लिन आएको थियौँ, दाइ नै हुनुहुन्न रहेछ, भोलि आऊ भाइ।
हुनुहुन्न अरे। ओके,
अब चाहिँ फेरि हामी माथि नै लाग्छौँ दिङ्लातिर। हजुर, आइतबारको।
आइतबारको
ए हुन्छ हुन्छ, हामी भोलि आउँछौँ। अहिले जाउँ है माथि।
जाउँ।
ल।
यहाँ मेरो टिकट लिन आएको थिएँ, यहाँ दाइ नै हुँदैन रहेछ, त्यही भएर हामी चाहिँ अहिले फर्किँदैछ। रमाइलो छ।
ए विकास भाइ कहाँ गगन तालु जाने?
हेलो भाइ, के छ है हाम्रो चाहिँ बिस्तारै घाम ढल्किँदैछ। अब हामी चाहिँ मासु लगेर मनु दाइको घर जान्छौँ, टेन्ट लगेर।
आन्टी भयो।
ए हुन्छ, पैसा के गर्नु भने यहाँ भ्लग बनाउँदैछु।
100, 200, 300, 400, 40, 50 पुग्छ होला नि।
300, 400, 50 पुग्छ होला, धेरै बोलाउनु हुन्न अब के गर्नु त, के हो।
बोलाउनु जतिले केही न केही लिएर आइज भन्नुभयो।
आज चाहिँ हाम्रो पैसाको सर्टेज भएको कारण हामी चाहिँ 1 केजी मासु मात्रै लगेर जाँदैछौँ है।
के छ भाइ? र
माथिबाट गुरुङ भाइ आउँदैछ। त्यही हो, अरू केही छैन। अहिले राख्दै बाई बाई। अहिले चाहिँ हामी मासु किनिसक्यौँ अनि जाँदैछौँ। अहिले चाहिँ मासु सासु किनेर लाग्दैको हामी पनि हाम्रो जङ्सनतिर।
दिङ्ला बजारमा त हामीलाई फेमस हुनै पर्दैन नि होइन, त्यत्तिकै सर्छ। कताबाट हौ? आज 15।
सबजनाले हाम्रो भिडियो हेरेर सोध्दैछ है गाइजहरू,
यतिको चाहिँ हुनु पर्यो है।
यतिको चाहिँ हुनु पर्यो है डे। आजको कति
15।
15 भइसकेको छ। त्यही हो, अहिले चाहिँ हामी त्यहाँमाथि पुग्न आँट्यौँ। सधैँको हाम्रो जङ्सन, सधैँ बस्ने यस्तै छ दिङ्ला। ल हामी चाहिँ अहिले आइपुगेको छौँ। अब एकछिनमा तपाईँहरूलाई ट्याक्कसँग माथि पुगेर नत्र भने एकछिनमा हामी भ्लग खोल्छौँ। अहिलेको लागि बाई। अहिले चाहिँ हामी यहाँ मासु सासु लिएर आइसकेका छौँ। त्यही हो।
हामी एकछिन पर गयौँ नि त डाक्टर साहब। म चाहिँ अब यहाँ केटाहरूसँग सामान किनिहेरी अमन दाइहरूतिर जाँदैछौँ। आयुषले चाहिँ सामान लगिसकेको छ, सञ्जय भाइसँग पनि भेट भइसकेको छ। के छ तिग्रे भाइ? ठिक छ, केटाहरू अगाडि छ, हामी चाहिँ यसो भ्यू हेर्दै टक्कसँगले उँभो निस्किँदैछौँ। जाउँ, आज हस्पिटल साइड हुँदै जाने हो। बाहिर हामी चाहिँ अहिले यहाँ युनिक भाइको घर आइपुगिसकेको छौँ। यहाँ चाहिँ पुरा टमाटर खेती रहेछ दामी। यहाँ चाहिँ युनिक भाइहरूको घर हो यो। भाइ लिची यतातिर हेर न, भर्खर चिचिला हुँदैछ, उता पाकिसकेको छ।
यात्री भाइ, युनिक भाइ, युनिक भाइ, युनिक भाइ छैन रहेछ क्या। अब फेरि यहाँबाट हामी हाम्रो घर गएर ट्याक्क क्याम्पिङतर्फ लागिन्छ। चाहिँ अब पानी थाप्ने ठाउँमा आइसकेको छौँ, पानी थाप्दैछ। अनि अब फेरि माथि चढ्छौँ, माथि गएर टेन्ट सेन्ट गाड्छौँ है। अब चाहिँ हामी चाहिँ हाम्रो बस्ने लोकेसनमा आइसकेको छौँ। अब चाहिँ हामी टेन्ट गाड्छौँ। लाइम भाइ तल दाउरा र पानी लिएर आउँदैछ तल। अब चाहिँ टेन्ट गाड्ने दाइहरू आउनुहुन्छ, हामी चाहिँ टेन्ट यसो टेन्ट गाड्दै गर्छौँ है त। हाम्रो टेन्ट पनि सेट भइसकेको छ, दाइहरू आउनुहुन्छ। अनि यहाँ टक्कसँगले खाना बनाइन्छ। लाइम भाइहरू यहाँ छ। हाम्रो चाहिँ यहाँ च्याट्ट आगो फुकिसकेको छ अब पप्पे भाइले। अब आगो फुकिसकेपछि खानासाना बसाउने, अनि ट्याक्क खानासाना बसिसकेपछि ट्याक्क अनि पकाएर खाने। सन्जय यता बसिरहेछ, अमर दाइ यहाँ, अमर दाइ ठ्याक्क आइपुग्नु भएपछि भर्खर तल टेन्टमा लाइम भाइ छ।
यहाँ
बसेर बोल्दा अलिक मलाई प्राइभेसी चाहिन्छ।
तपाईँ टेन्टमा बस्नु नखाने, हामी बोलिसक्नु न यहाँ आउँछु।
हामी यहाँ बस्छौँ।
अनि लाइट खोइ भन्नु
यहीँ बस्यो।
टेन्टमै बसेको भन्नु न नि।
ए त्यहाँ
करेन्ट चाहिँ टक्क पाकेर अब चाहिँ हामी खानु लाग्यौँ आजको दिन। यता आज चाहिँ हामी अब करेन्ट पाकिसकेर अब करेन्ट खाने अनि खाना बनाउने अनि फेरि खाना खाने। खाना चाहिँ इस भइसकिसकेको छ। ठिक छ होइन त दाइ?
त्यो पनि आइहालेछ हेलमेट लगाएर।
डक्टर सरको के छ त आज?
एकदम ठिक छ। अब करेन्ट पड्काउने हो, खाने हो, भात बसाएको छ, पाकेपछि त्यो पनि तोडिदिने हो।
लाइम भाइ के छ तिम्रो? ए ल भाइ ल, मलाई पनि ल्याइदेऊ ल कान्छा। सञ्जयले चाहिँ खान थाल्यो। सञ्जय कस्तो भएछ? ल के भएको अरे आइस?
यस्तो भाइरल नगरौँ होला।
तपाईँ भाइरल मान्छे नि।
कहाँ हो भाइरल? ऊ त्यता
खाना पाक्न आँट्यो क्या डक्टर सर, अब टेन्सन नगर्नु न।
ठुलो पाएको त
फुलो पाक्नु लाग्यो। अचार सचार आलुदम सालदम पाकिसक्यो?
अघि नै पाइसक्यो।
अन्डा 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 अघि कसले नखाने भन्दैछ त्यो होला त, खाऊ न।
त्यो केटाहरूले पुऱ्याइसक्यो होला नि हौ, त्यो पर थियो, तिनजना चाहिँ बाँकी छ होला।
ल ल, अब खाना पकाउने हो। खाना खाएपछि ट्याक्कसँगले हामी सुत्दिने आज चाहिँ एकदम छिट्टै। अब चाहिँ हाम्रो ट्याक्क तरकारी पाक्नु लाग्यो, खाना पाक्नु लाग्यो, अरूहरू पनि पाकिसकेको छ। हाम्रो चाहिँ सब्जी पनि पाकिसकेको छ, अब अरू कुराहरू पनि पाकिसक्यो। यहाँ भाइ सन्जयहरू गफ गर्दै हुनुहुन्छ, दाइ आइस चाहिँ आफ्नै धुनमा गेम खेलिरहेको छ। अब ट्याक्क खानासाना खाने अनि आज चाहिँ सुत्दिने छिट्टै। हामी चाहिँ अब पाकिएर खाना खानु लागिसकेको।
दाइले एउटा दिनुपर्ने हो क्या, एउटा एक एक पिस चाहिँ।
अब चाहिँ खाना खानु अनि
तपाईँले एक एक पिस लानुपर्ने हो क्या हाम्रोबाट,
सुत्ने।
होइन त नलाने पनि
चाख्नुपर्ने हो क्या हो क्या त्यो।
मासु पनि मिठो भएछ, आलुदम पनि मिठो भएछ, दामी भएको छ नि त।
दामी दामी
केटाहरू कस्तो भएर दामी हो, दामी भएर फेरि अब खानासाना खाएर टक्क सुत्ने। डक्टर सरको चाहिँ भिआइपी भइरहेछ। खाना खाएर हामी चाहिँ टक्क एकछिन गफ गाफ गर्दैछौँ,
माया क्या माया त साह्रो हान्छ जस्तो लाग्छ दाइ तपाईँलाई।
होइन कि नगर लास्टै उयो हुन्छ कि।
दुईजनाको चाहिँ हान्ने नहान्ने कुरो हुँदैछ। अब चाहिँ भ्यू हेर्दैछौँ, अब एकछिन भ्यू हेरेर चाहिँ ट्याक्क सुत्नु जाने हो।
होइन होइन ल म यस्तो गर्छु नि त ल।
त्यस्तो होइन नि दाइ, कहाँ दाइ
घाँटीमा त पुरै नगर न यार, काकुत लाग्छ।
हिँडी भइहाल्छ नि दाइ।
लमा।
छिटो न,
त्यो अलिक अगाडिदेखि
अलिक अगाडि ल्याउनु न, अगाडि ल्याउनु न।
गीत ओए ल त हान्दैन।
सुरु
ल
सुरु त निकै सुरु भन्दा अगाडिदेखि बिचमा काटिन्छ नि।
ल रेडी।
ल ल ल, चाहिँ राम्रो प्रस्तुति आइसकेको छ। म चाहिँ अहिले खानासाना खाएर नाचगान पनि हेरिसक्यो चट्ट। हाम्रो अहिले बेलुका मुनको लाइट हेरेर मजा लिइरहेको छु होइन। अब यहाँ दाइहरू पनि हुनुहुन्छ, अब दाइहरू चाहिँ घर जानुहुन्छ अरे। आज चाहिँ हामी तिनजना मात्रै। आजको लागि चाहिँ यति नै, सबैलाई बाई बाई, गुड नाइट।